हाम्रो नेपाली चेलीले यस्तो बवाल गेम प्रदर्शन गरिदिनु भयो भुटानको लिगमा। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो रेनुका नगरकोटीले एकदमै उत्कृष्ट गोल गर्नुभयो र रेनुका नगरकोटी मात्र होइन, हाम्रो अर्को प्लेयर सारु लिम्बूले पनि एक उत्कृष्ट गोल गर्नुभएको छ गाइज। यार यस्तो बवाल खेल्नुभयो यार हाम्रो नेपाली चेलीहरूले। र अब चाहिँ गाइज गेम स्टार्ट हुन आँटेको छ। यहाँ हेर्न सक्नुहुन्छ सबैजना प्लेयरहरू लाइनअपमा आइसक्नु भएको छ। दुइटै टिमको पारो एफसी भर्सेस ग्याल्पो सिटी U20को गेम भइरहेको छ गाइज। अब चाहिँ हेर्नुहोस् है, एकदमै हाम्रो नेपाली चेलीहरूलाई देख्न सक्नुहुन्छ स्क्रिनमा र सबैजनाले माया देखाउनुपर्छ। हाम्रो नेपाली चेलीहरूले एकदमै राम्रो दिन प्रतिदिन एकदमै राम्रो गेम प्रदर्शन गरिराख्नु भएको छ। सबैले माया साथ हौसला सपोर्ट गर्नुपर्छ है गाइज। यहाँ लाइनअपमा देखिराख्नु भएको छ हाम्रो चेलीहरू र हाम्रो चेलीहरूको अब चाहिँ गेम हुनेवाला छ गाइज। आज चाहिँ पानी झरीमा गेम हुन आँटिरहेको छ हाम्रो नेपाली चेलीहरूको। कस्तो हुन्छ के हुन्छ हेर्नुपर्छ है गाइज लास्टसम्म तपाईँहरू। अब चाहिँ भने गेम केही बेरमा स्टार्ट हुन आँटिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो नेपाली प्लेयरहरू स्क्रिनमा गाइज र पानी पनि परि नै रहेको छ गाइज। यहाँ हेर्नुहोस् है, हेर्नुहोस् पानीमा अब चाहिँ गेम स्टार्ट हुन आँटिरहेको छ। हाम्रो नेपाली प्लेयर सारु लिम्बूले चाहिँ गेम स्टार्ट गर्न आँटिराख्नु भएको छ गाइज। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू गाइज। र अब चाहिँ गेम स्टार्ट हुन्छ र अनि हाम्रो नेपाली प्लेयरहरूको एकदमै जादु देख्न पाइन्छ भन्ने आशा छ हामीलाई सम्पूर्ण फ्यान्सहरूलाई, हो कि होइन गाइज तपाईँहरू भन्नुहोस् त। र तपाईँहरू कतिजनाले चाहिँ पारो एफसीलाई सपोर्ट गरिराख्नु भएको छ गाइज कमेन्टमा पनि भन्न सक्नुहुन्छ। र यो च्यानलमा नयाँ हुनुहुन्छ भने पनि लाइक सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस् गाइज। र अब चाहिँ गेम स्टार्ट भइसकेको छ, हेर्न सक्नुहुन्छ। सुरुवातीदेखि नै पारो एफसीले मुभहरू बनाउन खोजिरहेको छ र फेरि पनि पारो एफसीसँगै छ र यो लङ बल स्विच खेल्दैको छ पारो एफसीले र फेरि पनि बल पारो एफसीकै खुट्टामा छ र अब चाहिँ चान्स पाएको छ गाइज। ग्याल्पो सिटीले फर्स्ट टाइममै फर्स्टबाटै अग्रता बनाउन खोजिरहेको छ ग्याल्पो सिटी। ग्याल्पो सिटीको पास र त्यति राम्रो हुन सकेन र यहाँ हेर्न सक्नुहुन्छ। र अब चाहिँ फेरि ग्याल्पो सिटीले थ्रोइङ पाइसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू गाइज। र एकदमै राम्रो थ्रोइङ र एकदमै राम्रो बल छ, एकदमै राम्रो र यो बल गोल। ओ my God, खेलको 20औं मिनटमा एक उत्कृष्ट गोल गर्नुभएको छ गाइज। ग्याल्पो सिटीले फर्स्ट गोल गर्न सफल भएको छ पारो एफसी विरुद्ध। यार गाइज के गर्ला त हाम्रो नेपाली टिमहरूले त कमब्याक गर्ला त गाइज, हेर्नुपर्छ है गाइज। गेम अझै पनि बाँकी नै छ गाइज। र यहाँ फेरि पनि हाम्रो नेपाली खेलाडीको टिम पारो एफसी, पारो एफसी खेलको 42औं मिनटमा ओ my goodness comeback goal चाहिँ गरिसकेको छ हाम्रो पारो एफसीको खेलाडीले पनि र 1-1 को बराबरी भएको छ गाइज। हाफको टाइम हुनुभन्दा थोरै अगाडि चाहिँ गोल गरिसकेको छ हाम्रो नेपाली चेलीहरू खेलिरहेको पारो एफसीले पनि भने। र अब चाहिँ भने इक्वल गोल भइसकेको छ गाइज। खेलमा बवाल धमक्का मच्चिनेवाला छ अब चाहिँ गाइज, हेर्न सक्नुहुन्छ। र अझै पनि चान्सहरू बुनिरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ रेनुका नगरकोटी, रेनुका नगरकोटी, ओ my goodness, रेनुका नगरकोटीको पनि एक उत्कृष्ट गोल भएको छ गाइज। हाम्रो नेपाली प्लेयर रेनुका नगरकोटीले फेरि पनि back to back goal score, oh my god, 2-1 को गोल अग्रता बनाइसकेको छ गाइज पारो एफसीले। हाम्रो नेपाली प्लेयर साइन भइराख्नु भएको छ गाइज भुटानी लिगमा। यार यस्तो बवाल प्रदर्शन देखाइराख्नु भएको छ, यस्तो जादु देखाइराख्नु भएको छ यार। हामी नेपाली फ्यान्सले चाहिँ गर्व गर्नुपर्छ क्या, हाम्रो चेलीहरूले यस्तो बवाल गेम देखाउनु भयो। ओ my goodness, अझै पनि खेलमा अग्रता लिन खोजि नै रहेको छ हाम्रो। अझै पनि लङ बल खेलिदिन चाहन्छन् पारो एफसी र लङ बल, यो लङ बल अझै पनि अग्रता गर्ने चान्स छ र यो चाहिँ फितलो प्रहार हुन पुगेको छ। किप्परलाई इजी भएको छ ग्याल्पो सिटी U20को गोलकिपरलाई, उहाँले होल्ड गरिराख्नु भएको छ बललाई र अब चाहिँ डाइभ हान्नु भएको छ र खेल चाहिँ एकदमै रोमाञ्चक भइरहेको छ गाइज। पानी परेको थियो अघि भने अहिले चाहिँ पानी रहिसकेको छ गाइज। ग्राउन्ड पनि एकदमै राम्रो अवस्थामा छ र ग्राउन्ड ठिक भएसँगै पारो एफसीले एकदमै राम्रो खेलिरहेको छ र यो पनि अर्को चान्स र यो बल, ओ my goodness, रेनुका नगरकोटीको बल पासमा गोल भएको छ तर त्यहाँ चाहिँ फ्ल्याग उठिसकेको छ। यो चाहिँ अफसाइड भएको छ गाइज, अफसाइड गोल भएको छ। यो गोलले मान्यता लिने छैन र अझै पनि हाम्रो पारो एफसीकै खुट्टामा बल छ। पारो एफसी, स्टिल पारो एफसी, पारो एफसीको प्लेयरले एकदमै राम्रो राम्रो पासहरू खेलिराख्नु भएको छ। अझै पनि पारो एफसीकै खुट्टामा बल छ र यो चाहिँ बल छुटिसकेको छ र हेर्न सक्नुहुन्छ ग्याल्पो सिटीको एकदमै चान्स छ र यो बल हाम्रो पारो एफसीको प्लेयरले भेटिसकेको छन् भने र अब चाहिँ किप्परले पास खेलिसक्नु भएको छ र चान्स चाहिँ क्रिएट गर्न खोजि नै रहेको छ ग्याल्पो सिटीले भने तर गोल स्कोर चाहिँ गर्न सकेको छैन गाइस। र अझै पनि हाम्रो पारो एफसी सारु लिम्बूको पास एकदमै राम्रो पास सारु लिम्बूको रह्यो। फेरि पनि लङ बल खेलिदिएको छन् तर अपोनेन्ट टिमले भेटिसकेको छ यो बल भने चाहिँ र अझै पनि चान्स छ र अझै पनि पारो एफसी र पारो एफसीको खुट्टाबाट छुटिसकेको छ र फेरि पनि ग्याल्पो सिटी ग्याल्बो सिटी U20, अझै पनि ग्याल्बो सिटी। र अब चाहिँ फेरि अझै हाम्रो चान्स बनाइरहेको छ पारो एफसी, पारो एफसी, स्टिल पारो एफसी। र oh my goodness, what a goal यार गाइज। पारो एफसीको एकदमै बबाल गोल भइसकेको छ। फेरि पनि ब्याक टु ब्याक गोलै गोल यार गाइज। सेकेन्ड हाफ पछाडि त एकदमै फर्ममा आयो, पानी पनि रह्यो र त्यहाँ पछाडि त गोल गर्न त सजिलो भयो गाइज पारो एफसीलाई चाहिँ यार। एकदमै बबाल बबाल गोल गरिदिइराख्नु भएको छ यार हाम्रो नेपाली चेली खेल्नुभएको पारो एफसीको टिमले। मलाई चाहिँ खतरा लागिरहेछ, तपाईँहरूलाई कस्तो लागिरहेछ गाइज कमेन्ट गरेर भन्न सक्नुहुन्छ। यस्तो बबाल बबाल प्रदर्शन देखाइराख्नु भएको छ हाम्रो नेपाली प्लेयरले पनि। यस्तो खतरा खतरा गोल हेर्नुहोस् न, back to back goal guys, back to back. Oh my goodness, खतरा खतरा एकदमै खतरा। पानी रहनुको साथ हाम्रो नेपाली टिमको पारो एफसीलाई चाहिँ एकदमै सहज भएको छ गोल गर्नलाई भने। एकदमै राम्रो, एकदमै राम्रो। 5 गोल भइसकेको छ खेलमा यार गाइस। र यहाँ हेर्नुहोस् न हाम्रो सर रेनुका नगरकोटीलाई कसरी लडाइदिन्छ यार गाइस। र हेर्नुहोस् अझै पनि गोल गर्न खोजिरहेको छ हाम्रो पारो एफसीले। हेर्नुहोस् न guys, back to back goal गर्न हेर्नुहोस् त। ओ my goodness, यस्तो बवाल खेलो, यस्तो बवाल। हेर्नुहोस् न यो पनि गोल यार गाइस, गोलको वर्षा त यहाँ पनि छ अर्को गोल हेर्नुहोस् है। र यो पनि फेरि यस्तो बवाल गोल हानिदिन्छ, यत्रो लङ रेन्ज यार गाइस। यो चाहिँ 6 गोल है गाइस। यस्तो बवाल गोल गर्दै हेर्नुहोस् न सारु लिम्बूको पासमा एक उत्कृष्ट गोल, आजकै उत्कृष्ट गोल भन्नुपर्छ यो गोललाई चाहिँ यार। ओ my goodness, यस्तो खतरा खेल्नुभयो यार। र हेर्नुहोस् अझै पनि मौका बनाइरहेको छ, लास्ट लास्ट मिनटमा आइसकेको छ र कर्नर जितेको छ र यो कर्नर जितिसकेको छ सारु लिम्बू। सरू लिम्बूको खुट्टामा बल छ, Saru Limbu still, Saru Limbu, what a nice goal. Saru लिम्बूको यस्तो ठाउँबाट गोल गरिदिनु भयो यार गाइस, अनबिलिएबल गोल यार। हाम्रो नेपाली चेली सारु लिम्बू र रेनुका नगरकोटीले नै आज पनि बबालै गोल गरिदिनु भयो यार गाइस। हामी नेपाली फ्यान्सलाई चाहिँ निराश बनाउनु भएको छैन क्या, यस्तो खतरा खेल्नुभयो यार। आमामामा, आज पनि गोल स्कोर निस्क्यो र अब चाहिँ भने टाइम चाहिँ थोरै मात्रै छ, रेफ्रीको विसल मात्रै बज्न बाँकी छ र अब चाहिँ भने टाइम सकिसकेको छ र अब चाहिँ भने रेफ्रीको विसलमा मात्रै र सकिसकेको छ गाइस। गेम चाहिँ समाप्त भइसकेको छ रेफ्रीको विसलसँगै। आजको गेममा चाहिँ 7-1ले जित्न सफल भएको छ हाम्रो नेपाली वुमेन्स टिमको प्लेयरहरू खेलिराख्नु भएको पारो एफसीले यार गाइज। यस्तो बवाल धमाका मचाइदियो, 7-1ले जित्यो, 7-1ले गाइज। आमामामा, फर्स्ट हाफ 1-1को बराबरी खेलेको टिम सेकेन्ड हाफ 6 गोल निकाल्दै जित हासिल गरेको छ गाइज पारो एफसीले। र सबैजनालाई धेरै धेरै धन्यवाद हाम्रो नेपाली चेलीहरूलाई साथ सपोर्ट माया हौसला दिनुभएकोमा। र यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, यस्तै फुटबलको सम्पूर्ण जानकारी तपाईँहरूले प्राप्त गर्नु नै हुनेछ गाइज।